नमस्कार अनि हार्दिक स्वागत छ श्रोता, कार्यक्रम हाम्रो पालिकाको यो दोस्रो अङ्कमा म कार्यक्रम प्रस्तोता सञ्जय देवकोटा र प्राविधिक मित्र राजन कार्की। देशमा सङ्घीयता आएसँगै सङ्घ, प्रदेश र स्थानीय तह गरी राज्यको तीन तह बन्यो। स्थानीय तहको निर्वाचन पश्चात धेरै अधिकारहरू स्थानीय तहमा आए। एउटा सक्षम सरकारको रूपमा स्थानीय तहले गति लिइरहेको छ। विकास निर्माण, नियमित नागरिकलाई प्रदान गर्ने सेवा प्रवाह, सुशासनको अवस्था कस्तो छ त स्थानीय तहमा? स्थानीय तहका जनप्रतिनिधिहरूका काम गराई कस्तो छ? स्थानीय तह निर्माण पश्चात नागरिकहरू कतिको सन्तुष्ट छन्? यिनै विषयवस्तुमा केन्द्रित भएर कार्यक्रम हाम्रो पालिका शुभारम्भ गरेका छौँ। कार्यक्रम हाम्रो पालिका स्थानीय तहका निर्वाचित जनप्रतिनिधिहरूसँग विकास निर्माण, सुशासन, सेवा प्रवाह, नीति निर्माण आदिको बारेमा कुराकानी गर्नेछौँ। कार्यक्रम हाम्रो पालिका रेडियो बिहानी 97.6 मेगाहर्जको साथै हाम्रो अनलाइन प्रसारण www.radiobihani.org मा सुन्न सक्नुहुन्छ। कार्यक्रममा तपाईँको स्थानीय तहका जनप्रतिनिधिसँग कुनै गुनासो छ भने 010 520 267 मार्फत आफ्नो जिज्ञासा सिधै तपाईँले राख्न सक्नुहुन्छ। कार्यक्रम हाम्रो पालिका शनिबार, सोमबार, बुधबार, शुक्रबार साँझ 7 देखि 7:30 बजेसम्म र पुनर्प्रसारण आइतबार, मङ्गलबार, बिहिबार र शनिबार बिहान 8 देखि 8:30 बजेसम्म सुन्न सक्नुहुन्छ। आजको कार्यक्रम हाम्रो पालिकामा हामी नेत्रावती डबजोङ गाउँपालिकाबाट सञ्चालित योजना अनुगमन, कार्यान्वयन, लक्षित वर्गको बजेट कार्यान्वयन, गाउँपालिकामा उद्यमशीलता तालिम, न्यायिक समितिको काम कारबाही, अपाङ्गता परिचयपत्र वितरण, गाउँपालिकाद्वारा सञ्चालित सरसफाई कार्यक्रम जस्ता विषयहरूमा केन्द्रित भएर गाउँपालिकाकी उपाध्यक्ष उर्मिला तामाङसँग कुराकानी गर्दैछौँ। उहाँ हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। स्वागत छ यहाँलाई कार्यक्रम हाम्रो पालिकामा।
धन्यवाद सर।
यहाँ नेत्रावती डबजोङ गाउँपालिकाको उपाध्यक्ष हुनुहुन्छ। तपाईँको नेतृत्वमा गाउँपालिकामा कस्ता कस्ता कामहरू भइराखेका छन्? तपाईँ चाहिँ उपाध्यक्ष हुनुहुन्छ, उपाध्यक्षको नेतृत्वमा हुने कामहरू के के हुन् गाउँपालिकामा?
हजुर, अब म चाहिँ नेत्रावती डबजोङ गाउँपालिकाको उपाध्यक्ष भएर बसिरहँदा र उपाध्यक्षको जिम्मेवारी वहन गरिरहँदा मेरो नेतृत्वमा चाहिँ विशेष गरी न्यायिक समितिका कुरा, त्यसपछि योजना तथा कार्यक्रमहरू अनुगमन सर्वेक्षणको कुरा, अपाङ्गता समन्वय समितिमा बसेर अपाङ्गता भएका व्यक्तिहरूलाई परिचय पत्र वितरण कुरा र योजना तर्जुमाका कुराहरू चाहिँ भइरहेको छन् सर।
तपाईँको नेतृत्वमा योजना अनुगमन, योजना तर्जुमा, न्यायिक समिति त सँगै सबै नै उपाध्यक्षको नेतृत्वमा हुने भयो र सँगसँगै अपाङ्गता त्यो हुन्छ नि, अपाङ्गता परिचयपत्र वितरण, त्यसका कार्यान्वयनका कुराहरू तपाईँको नेतृत्वमा भइराखेका छन्।
हजुर
अब नेत्रावती गाउँपालिकाले यो आर्थिक वर्षमा कस्ता कस्ता योजनाहरू चाहिँ सञ्चालन गरेको छ, तिनीहरूको कार्यान्वयनको अवस्था कस्तो छ? तपाईँ योजना अनुगमनको चरणमा पनि चाहिँ तपाईँ प्रत्यक्ष फिल्डमा गइराख्नु भएको छ, कस्ता योजनाहरू चाहिँ तर्जुमा गरेको छ यो वर्ष नेत्रावती डबजोङ गाउँपालिकाले?
हजुर, विशेष गरी अब हाम्रो नेत्रावती डबजोङ गाउँपालिकामा योजनाको कुरा गर्नुपर्दा त हामीले कस्ता किसिमका योजना भन्नुपर्दा त यहाँको भौगोलिक अवस्था, यहाँको सामाजिक अवस्था होइन, हरेक पक्षलाई समेटेर यहाँको आवश्यकता अनुसार यहाँको आवश्यकतालाई मध्यनजर राखेर त्यही आवश्यकतालाई नै प्राथमिकतामा राखेर चाहिँ विशेष गरी हामीले खानेपानी, सडक निर्माण, शिक्षा, स्वास्थ्य जस्ता चाहिँ क्षेत्रहरूमा योजना लगानी गरेका छौँ।
हजुर हजुर,
र विशेष गरी चाहिँ अब अहिलेको आधारभूत आवश्यकता भनेको खानेपानी, स्वास्थ्य र बाटो नै, सडक निर्माण नै रहेछ। त्यस्ता किसिमका चाहिँ योजनाहरूमा हामीले लगानी गरेका छौँ।
विकासको पूर्वाधार निर्माण नै सडक हो।
हजुर,
त्यसो हुँदा सडकलाई नै बढी चाहिँ यहाँहरूले जोड गर्नुभएको छ, सँगसँगै खानेपानीलाई पनि जोड्नु भएको छ।
सडक, खानेपानी सबै। हजुर
अब त्यो योजनाहरू यहाँहरूले चाहिँ तर्जुमा गर्नुभयो, बजेट विनियोजन पनि भइसकेको छ, योजना सम्झौता पनि लगभग भइसक्यो होला यहाँहरूको पालिकामा।
हजुर हजुर
अब त्यो कार्यान्वयनको अवस्था कस्तो छ? काम गराई योजना चाहिँ योजना उपभोक्ता समिति मार्फत भएका कामहरू होलान्, कतिपय टेन्डर मार्फत भएका ठेकेदारहरू मार्फत भएका कामहरू होलान्, त्यो कार्यान्वयनको अवस्था कस्तो छ, त्यो कामको गति चाहिँ कस्तो छ? मैले त्यो पनि बुझ्न चाहेँ यहाँ मार्फत।
हजुर, यो कार्यान्वयनको अवस्था भनेको त्यही हो, हामीले वडा स्तरबाट चाहिँ अब योजनाहरू छनौट भएर आएका योजनाहरूलाई अहिले पनि वडा स्तरबाटै समिति गठन गरेर चाहिँ सम्झौतामा आइरहेका छन् र त्यो अनुसार नै हामीले चाहिँ ती योजनाहरूलाई प्राविधिकको मूल्याङ्कन अनुसार हामी यो अनुगमन समितिले पनि प्रत्यक्ष सम्बन्धित निकै ठाउँमा नै गएर चाहिँ अनुगमन गरेर नै हामीले चाहिँ योजनाहरू कार्यान्वयन गरिरहेका छौँ।
अब यहाँले अनुगमनको क्रममा, योजना अनुगमनको क्रममा कस्ता कस्ता समस्याहरू देख्नुभयो? योजनाहरू चाहिँ अलपत्र परेका अवस्था छन् कि र तीव्र गतिमा तिनीहरूले काम अगाडि बढिराखेका अवस्था छन् कि? योजना अनुगमनको चरणमा चाहिँ कस्ता खालका समस्याहरू देखा पर्दा रहेछन्?
अब विशेषतः यो योजना अनुगमनको क्रममा चाहिँ मैले देखेको समस्या र भोगेको समस्या भनेको यो हामी अहिले चाहिँ राज्य पुनर्संरचना पश्चात यो स्थानीय सरकार भनेको चाहिँ प्रत्यक्ष जनतासँग जोडिने सरकार भएको हुनाले हिजोको दिनमा हामीसँग त्यो अभ्यास थिएन र सबैलाई चाहिँ ती यो के अरे यो उपभोक्ता समितिमा बसेर काम गर्न अनुभव नभएका प्राविधिकको के अरे मूल्य इस्टिमेट भन्दा पनि उहाँहरूले कुनै ठाउँमा अलिक बढी काम गरिरहेका र कुनै ठाउँमा चाहिँ अलिक कम कामहरू भइरहेकाहरू चाहिँ हामीले भेटिरहेका छौँ। त्यो भनेको चाहिँ अभ्यासको चरणमा भएर त्यस्ता किसिमका समस्याहरू खेप्नु परेको जस्तो मलाई चाहिँ त्यस्तो लागेको छ।
अब तपाईँको नेतृत्वमा योजना अनुगमन भइराखेको छ, त्यो योजना अनुगमन गर्न जाँदाखेरि चाहिँ देखिएका समस्याहरूलाई निराकरणको उपायहरू पनि यहाँले अवलम्बन गर्नुभयो होला, त्यो खालको सल्लाह सुझाव पनि दिनुभयो होला। के के भन्नुहुन्छ तपाईँहरूले चाहिँ त्यहाँ योजना सञ्चालन गरिरहेका योजना उपभोक्ता समितिहरूलाई?
त्यसका लागि चाहिँ हामीले विगतका वर्षहरूमा पनि ती समस्याहरू खेप्नु परेको हुनाले चाहिँ योभन्दा योजना सम्झौता गर्नुभन्दा पहिला उपभोक्ता समितिहरूलाई हामीले चाहिँ अभिमुखीकरण कार्यक्रम सञ्चालन गरेका थियौँ गाउँपालिकाबाट। र त्यस प्लस हामीले चाहिँ गाउँपालिकामा योजनाहरू चाहिँ जुन जुन योजनाहरू सञ्चालन भइरहेका छन्, योजना कार्यान्वयन हामीले चाहिँ योजना फर्चौटको लागि गाउँपालिकामा आउनु पर्दाखेरि चाहिँ कस्ता किसिमका कागजपत्रहरू लिएर आउने, के के कागजपत्रहरू पुरा गर्ने भन्ने हामीले फर्मेट बनाइदिएका छौँ र ती फर्मेटहरू वेबसाइटमा, गाउँपालिकाको वेबसाइटमा पनि राखिने गरेका छौँ र भावी दिनमा पनि हामी त्यस्तै किसिमको योजना बनाएर विशेषतः जनचेतनामूलक अभिमुखीकरण कार्यक्रम उपभोक्ता विशेष उपभोक्ता समितिहरूको लागि मात्रै भनेर पनि हाम्रो गाउँपालिकाले चाहिँ कार्यक्रम राखेका थियौँ। त्यसरी नै चाहिँ हामीले सञ्चालन गर्दै चलाउँदै आइरहेका छौँ।
अब योजना भुक्तानीको प्रक्रिया, योजना सम्पन्न गर्ने प्रक्रिया पनि होला। कतिपय चाहिँ स्थानीय तह योभन्दा अगाडि पनि नेपालको परिवेशमै अन्तिममा आएर, आर्थिक वर्षको अन्तिममा आएर हतार हतार योजना सम्झौता गर्ने, हतार हतार काम सम्पन्न गर्ने, तर काम चाहिँ क्वालिटी नहुने त्यो परम्पराबाट हामी गुज्रँदै आएका छौँ। अब तपाईँहरूको पालिकामा चाहिँ के छ? योजना सम्झौता भइसकेका हो अथवा योजना काम गराएको अवस्था, योजना निर्माणको कार्यान्वयनको चरणमा हो अहिले?
हाम्रो एकदमै अब हिजोको दिनमा चाहिँ परम्परागत रूपमा चाहिँ अब असाढमा आएर वर्ष योजनाहरू चाहिँ हामीले कार्यान्वयन गर्ने पक्षमा हामी सबैले हिजोका स्थानीय निकाय हुँदाखेरि, गाविस हुँदाखेरि र जनप्रतिनिधिहीन भएर चाहिँ एउटा कर्मचारीले सञ्चालन गरेर चाहिँ सबै जिम्मेवारीहरू पुरा गर्नुपर्नेको बेलाको अवस्थामा चाहिँ त्यही थियो भने अहिले हामी आइसकेपछि हाम्रो गाउँपालिकामा पहिलो वर्षमा हाम्रो पनि अभ्यास गर्दा गर्दै केही केही योजनाहरू त्यस्तो भएको थियो। अहिले यो वर्षसम्म आएर चाहिँ हाम्रो अहिले सम्झौता पनि लगभग 80% 80 एबभ नै सकिसकेका छन् र कार्यान्वयन पनि हुँदैछ हाम्रो गाउँपालिकामा। अहिले त्यो हाम्रो वैशाख जेठसम्ममा त कुनै पनि योजना नै रहँदैन यो वर्षमा चाहिँ।
वैशाख जेठसम्ममा भुक्तानीको चरणमा जान्छ योजनाहरू। अब लक्षित वर्गको बजेटको पनि कुरा गरौँ। यहाँ चाहिँ उपाध्यक्षको नेतृत्वमा लक्षित वर्गको बजेट विनियोजन गर्ने, बजेट तर्जुमा गर्ने र चाहिँ बजेट त्यसलाई कार्यान्वयन गर्ने पनि एउटा पाटो स्थानीय तहमा रहेको छ। कस्ता खालका कार्यक्रमहरू ल्याउनु भएको छ लक्षित वर्ग विशेष यहाँहरूले?
हामीले लक्षित वर्गको लागि भनेर पनि बजेटहरू विनियोजन गरेका छौँ। मैले भन्नुपर्दाखेरि चाहिँ विशेष गरी लक्षित वर्गहरूको योजना सञ्चालन गर्दाखेरि उहाँहरूको आवश्यकतालाई प्राथमिकतामा राखेर उहाँहरू के गर्न चाहनुहुन्छ, हामी आफैले चाहिँ परिकल्पना गरेर यो कार्यक्रम गरौँ भन्दा पनि उहाँहरूलाई नै चाहिँ प्रत्यक्ष रूपमा भेला गराएर अथवा उहाँहरूको चाहिँ आवश्यकतालाई बुझेर होइन, उहाँहरूले जे गर्न चाहनुहुन्छ त्यो कुरालाई नै प्राथमिकतामा राखेर चाहिँ अब जस्तै महिला, दलित, अपाङ्गता भएका व्यक्तिहरू भनेर चाहिँ हामीले बजेट विनियोजन गरेका छौँ। त्यस्ता किसिमको बजेटहरूलाई चाहिँ उहाँहरूको आवश्यकता अनुसार कार्यक्रम सञ्चालन गर्ने भन्ने चाहिँ हाम्रो गाउँपालिकाको टिमले निष्कर्ष निकालेका छौँ र त्यो अनुरूप नै हामी चाहिँ लक्षित वर्गको कार्यक्रमहरू सञ्चालन गर्ने जमर्कोमा पनि छौँ।
अब उद्यमशीलताको कुरा पनि होला। उद्यमशीलता चाहिँ तालिमहरू युवाहरूलाई, स्थानीय महिलाहरूलाई, तपाईँ विशेष त महिला पनि हुनुहुन्छ, महिलाहरूलाई विशेष स्थानीय स्तरमै रहेका महिलाहरूलाई स्वरोजगार बनाउने कुराहरू पनि होला। उद्यमशीलता विभिन्न खालका चाहिँ तालिमहरू, सिलाइ बुनाई, विभिन्न चाहिँ फलफुलहरूको चाहिँ विभिन्न जुसहरू बनाउनेदेखि लिएर विभिन्न तपाईँहरूको गाउँपालिकाको सापेक्षतामा हुने उद्यमशीलता तालिमहरू के कस्ता तालिमहरू सञ्चालन गर्नुभएको छ, त्यसको आउटपुट रिजल्ट कस्तो छ?
हामीले चाहिँ अब उद्यमशीलताको कुरा गर्नुपर्दाखेरि विशेष गरी महिलाहरूको लागि चाहिँ अहिलेको परिवेशमा र उहाँहरूको चाहना अनुसार बुझ्दाखेरि अरूभन्दा पनि हाम्रा गाउँपालिकाका महिला दिदीबहिनीहरूले चाहिँ विशेष गरी सिलाइ कटाई तालिमलाई नै फोकस दिएर चाहिँ उहाँहरूले त्यहाँबाट चाहिँ जति पनि हाम्रो गाउँपालिकाले विभिन्न सङ्घ संस्थासँग समन्वय गरेर सिलाइ कटाई तालिमहरू सञ्चालन गर्यो र उहाँहरू चाहिँ त्यसबाट दक्ष पनि हुनुभयो र उहाँहरूले चाहिँ व्यवसाय पनि सञ्चालन गरिरहनु भएको छ महिलाको हकमा भन्नुपर्दाखेरि। र युवाको हकमा भन्नुपर्दाखेरि चाहिँ हामीले कृषि मार्फत, कृषि र पशु स्वास्थ्य मार्फत चाहिँ विभिन्न किसिमका अनुदानका कार्यक्रमहरू ल्याएर चाहिँ अनुदान दिने र विभिन्न किसिमका चाहिँ व्यवसायहरू सञ्चालन गर्नको लागि जस्तै बाख्रा पालन, माछा पालनदेखि लिएर यस्ता किसिमका चाहिँ कार्यक्रमहरू सञ्चालन गर्नको लागि अनुदान दिएका थियौँ। त्यसको चाहिँ प्रतिफल हाम्रो गाउँपालिकामा अहिले केही युवा दाजुभाइहरूले चाहिँ विदेशमा गएर त्यहाँको 50 डिग्रीको उसमा चाहिँ खाडीमा गएर कमाउनु गर्नुभन्दा आफ्नै गाउँ भन्ने कुरा आइरहेका छन् र त्यस्ता किसिमका कार्यक्रमहरू पनि हामीले सञ्चालन गरिरहेका छौँ।
अब यहाँले विभिन्न सङ्घ संस्थाको सहकार्यमा पनि त्यस्ता खालका उद्यमशीलता स्वरोजगार बनाउने खालका तालिमहरू पनि सञ्चालन गर्नुभएको थियो अघिल्लो वर्ष। यो वर्ष त्यस्तो कार्यक्रमहरू केही छ?
हजुर
विभिन्न सङ्घ संस्थाहरूको सहकार्यमा चाहिँ स्थानीय स्तरमै स्वरोजगार बनाउने, उद्यमशील बनाउने खालका तालिमहरू पनि यहाँले सञ्चालन गर्नुभएको थियो। त्यस्ता खालका कार्यक्रमहरू यसपालि केही छ कि छैन?
हजुर, हामीले चाहिँ विभिन्न सङ्घ संस्थाहरूसँग समन्वय गरेर चाहिँ जीविकोपार्जनको निम्ति चाहिँ मैले अघि नै भने अब महिलाहरूको लागि चाहिँ कार्यक्रमहरू चाहिँ धेरै नै सञ्चालन गरेका थियौँ र विशेष गरी सिलाइ कटाइलाई फोकस दियो भने युवाहरूको लागि चाहिँ हामीले त्यहाँ बाख्रा पालन गर्नको निम्ति चाहिँ त्यहाँ गोठ उहाँहरूलाई चाहिँ खोरदेखि लिएर चाहिँ बिउ पुँजीको रूपमा बाख्रा नै दिनेदेखि लिएर विभिन्न किसिमका त्यस्तो किसिमका चाहिँ कार्यक्रमहरू हामीले सञ्चालन गरेर चाहिँ जीविकोपार्जनका निमित्त, रोजगार भनौँ स्वरोजगारको निमित्त चाहिँ कार्यक्रमहरू चलाइरहेको छ।
अब तपाईँ न्यायिक समितिको संयोजक पनि हुनुहुन्छ र न्यायिक समितिको कामहरू गाउँपालिकामा कस्ता खालका चाहिँ न्यायिक समितिका कामहरू के कस्तो कसरी अगाडि बढेको छ, त्यसको बारेमा थोरै राखिदिनुहोस् न।
न्यायिक हामी चाहिँ म चाहिँ गाउँपालिकाको एउटा न्यायिक समितिको संयोजक पनि हो।
हजुर,
विशेष गरी हाम्रो अधिकार क्षेत्र भनेको ऐनमा स्थानीय सञ्चालन ऐन 2074 मा तोकेर दिएको छ। हामीले निरूपण गर्न सक्ने कति र मेलमिलापद्वारा चाहिँ उ गर्ने चाहिँ कति भन्ने कुराहरू हाम्रो अधिकार क्षेत्रहरू त्यसमै तोकिएको छ। र विशेष गरी हाम्रो गाउँपालिकामा चाहिँ हाम्रो अधिकार क्षेत्रभन्दा पनि बाहिरका कुराहरू धेरै चाहिँ आउने भएको हुनाले ती कुराहरूलाई चाहिँ कुनै कुनै केसहरूलाई चाहिँ अब जिल्ला अदालतमै रेफर गराइदिने अथवा हाम्रो अधिकार क्षेत्रभन्दा बाहिरको कुरा भनेर हामीले बाहिर पठाइदिने गरेका छौँ भने कुनै कुनै केसहरूलाई चाहिँ गाउँपालिकामा राखेर मेलमिलापको माध्यमद्वारा चाहिँ विवादहरूलाई मिलाएर चाहिँ पठाइरहेका छौँ हाम्रो गाउँपालिकाबाट चाहिँ।
कस्ता प्रकृतिका घटनाहरू आउँछन् मेलमिलापको लागि, मिल्नको लागि, अथवा कस्ता प्रकृतिका घटनाहरू चाहिँ यहाँहरूले चाहिँ त्यो फेस गर्नुभएको छ?
हाम्रो गाउँपालिकामा चाहिँ मैले विशेष विभिन्न किसिमका कार्यक्रमहरूमा पनि बोल्ने गरेका छौँ। विशेष गरी सम्बन्ध विच्छेदका केसहरू आइरहेका छन्, त्यो हामीले हेर्ने केस होइन।
हजुर।
हाम्रो अधिकार क्षेत्रभित्र पर्दैन होइन। त्यस कारणले चाहिँ त्यो केसहरूलाई हामीले हेर्ने गरेका छैनौँ, उहाँहरूलाई चाहिँ सजेसन दिने गरेका छौँ, सल्लाह सुझाव। र कुनै कुनै केसलाई चाहिँ केस त हामीले दर्ता गर्नै मिल्दैन, त्यो केस त दर्ता गर्दै गर्दैनौँ। र पनि उहाँहरू होइन हाम्रो लागि चाहिँ यो केस के अरे हेरिदिनुपर्छ, सल्लाह दिनुपर्छ भन्ने उहाँहरूको अपेक्षा आएको बखतमा चाहिँ हामीले दुवै पक्षलाई राखेर मिलाइदिने। त्यस्तै अब बालीनालीका केसहरू पनि आउँछन्, त्यो त हाम्रो अधिकार क्षेत्रभित्रकै भयो। कसैको चाहिँ साप मिचेका केसहरू पनि आउँछन्, त्यस्ता त्यस्ता केसहरू चाहिँ हामीले मिलाइरहेका छौँ।
अब चाहिँ घरेलु हिंसाको कुरा पनि होला, महिला हिंसाको कुरा पनि होला, मानव बेचबिखनको कुरा पनि होला। तपाईँ चाहिँ महिला उपाध्यक्ष भएको र न्यायिक समितिको संयोजक भएको नाताले पनि हिजो स्थानीय तह हुनुभन्दा अगाडि भन्दा अहिले पछिल्लो समयमा चाहिँ जुन चाहिँ महिलाहरू थिचोमिचोमा परेर चाहिँ त्यो आफूमा भएको पीडा चाहिँ बाहिर ल्याउने वातावरण अहिले पछिल्लो समयमा अलिक बढी बनेको हो। यतिखेर हामी नेत्रावती डबजोङ गाउँपालिकाकी उपाध्यक्ष न्यायिक समितिकी संयोजक उर्मिला तामाङसँग कुराकानी गरिराखेका छौँ। उहाँको फोन सम्पर्क विच्छेद भएको छ, हामी कोसिसमा छौँ, फोन सम्पर्क पुनः जोड्ने कोसिसमा छौँ। कार्यक्रम हाम्रो पालिका हो, हाम्रो पालिकाको यो बसाइमा छौँ हामी। हाम्रो पालिकामा विशेष गरी स्थानीय तहमा के कस्ता गतिविधि भइराखेका छन्, विकास निर्माणका कामहरू कसरी अगाडि बढेका छन्, यो जोडिराखेका छौँ। उहाँ पुनः सम्पर्कमा जोडिनु भएको छ। उर्मिलाजी, म चाहिँ यो कस्ता खालका अहिले प्रकृतिको घटनाको प्रकृतिको कुरा गरिराखेको थिएँ। तपाईँ महिला उपाध्यक्ष पनि हुनुहुन्छ र महिलासँग सम्बन्धित घटनाहरू पहिलाको तुलनामा अलिकति सहज तरिकाले अहिले बाहिर आउन थालेका हुन् तपाईँको गाउँपालिकामा?
हजुर, पहिलाभन्दा चाहिँ एकदमै सहज तरिकाले बाहिर आइरहेका छन्। हिजोका दिनमा चाहिँ हाम्रा महिला दिदीबहिनीहरू आफ्नो कुराहरू पनि हुन त 100% त हुँदै हुँदैन कुनै पनि कुरा होइन, 50% महिलाहरू चाहिँ अब आफ्नो कुरा राख्न सक्ने चाहिँ क्षमता राख्ने होइन, हामीले चाहिँ आफ्नो कुराहरू लुकाउनु हुँदैन भन्ने खालका चाहिँ हामी भइसकेपछि हो।
हजुर।
साँच्चै नै महिलाहरूले चाहिँ आफूमा आइपरेका समस्या, आफूलाई परेका समस्याहरूलाई चाहिँ राख्नुपर्ने रहेछ भन्ने हिसाबले चाहिँ महिलाहरू अगाडि बढिरहेको अवस्था चाहिँ एकदमै छ।
अब गाउँपालिकाले अपाङ्गता परिचय पत्र वितरण गरिराखेको छ, तपाईँको नेतृत्वमा समन्वय समिति पनि हुन्छ गाउँपालिकामा। यो अपाङ्गता परिचय पत्र वितरणको काम कसरी अगाडि बढेको छ?
हामीले चाहिँ अपाङ्गता समन्वय समिति एक गाउँपालिकामा एउटा अपाङ्गता समन्वय समिति रहन्छ, त्यसमा पनि उपाध्यक्ष तथा उपप्रमुखहरू नै संयोजक रहेका हुन्छन्। त्यसमा चाहिँ हाम्रो गाउँपालिकाले एउटा कार्यविधि बनाएको छ। त्यो कार्यविधिमा टेकेर चाहिँ कार्यविधि बमोजिम नै अगाडि बढेर चाहिँ त्यहाँ परिचय पत्रहरू हामीले वितरण गरिरहेका छौँ अपाङ्गता भएका व्यक्तिहरूको लागि।
तपाईँहरू प्रत्यक्ष अपाङ्गता भएका व्यक्तिको घर घरमा जानुहुन्छ अथवा कुनै निश्चित ठाउँ तोकेर तपाईँहरू यहाँ आउनुहोस्, हामी चाहिँ त्यहाँ वितरण गर्छौँ भन्ने के छ तपाईँहरूको चाहिँ त्यो चाहिँ योजना?
सम्भव भएका ठाउँहरूमा हामी अपाङ्गता भएका व्यक्तिको घरमा पनि पुगिरहेका छौँ र अलिकति सम्भव नभएको ठाउँहरूमा अथवा हामीले समय मिलाउन नसकेको अवस्थामा चाहिँ घुम्ती शिविर जस्तै अब त्यहाँ जम्मा भेला गराएर अब अपाङ्गता भएका व्यक्तिहरू सबै फेरि त्यो ठाउँमा बोलाएर आउन सक्ने स्थिति पनि हुँदैन, बोकेर ल्याउन पनि साह्रै गाह्रो हुन्छ। त्यस कारणले चाहिँ त्यसरी नै चाहिँ सम्भव भएको ठाउँहरूमा हामी प्रत्यक्ष रूपमा पुगेर र अझै पनि हामी पुग्नुपर्ने ठाउँहरू पनि धेरै छन् अपाङ्गता भएका व्यक्तिहरूसँग होइन। त्यसरी नै चाहिँ हामीले अपाङ्गता परिचय पत्रहरू वितरण गरिरहेका छौँ।
अपाङ्गताको प्रकृति हेरेर यहाँहरू जानुहुन्छ।
हजुर, अपाङ्गताको प्रकृति हेरेर नै हामी जान्छौँ होइन। सबै किसिमका अपाङ्गता त यहाँ हामीले घुम्ती शिविर राखेर पनि त्यहाँ आउन सक्ने स्थिति हुँदैन होइन। त्यस कारणले चाहिँ अब त्यस्ता किसिमका अपाङ्गता भएको व्यक्तिहरूसँग चाहिँ हामी आफै गएर परिचय पत्र दिने गरिरहेका छौँ।
अब यहाँको नेतृत्वमा अथवा गाउँपालिकाले चाहिँ सरसफाइ अभियान पनि सञ्चालन गरेको छ, त्यो अभियान कहाँ पुग्यो? निरन्तरता छ या छैन?
हामीले सरसफाइको अभियान पनि चलाइरहेका छौँ, अनुगमनका अभियान पनि चलाइरहेका छौँ।
घरेलु मदिरा नष्ट गर्ने कुराहरू पनि छ यहाँहरूको गाउँपालिकामा।
हजुर, घरेलु मात्रै नभइकन अब हामीले चाहिँ बिना लाइसेन्सको चाहिँ कुनै पनि मदिराहरू, पेय पदार्थहरू चाहिँ बेच्न नपाउने भन्ने कुराहरू पनि राखिरहेका छौँ र ती सबै कुराहरू जारी नै छ।
प्रक्रियामै छ।
हजुर।
हामीलाई यहाँले महत्त्वपूर्ण समय दिनुभयो। अन्तमा नेत्रावती डबजोङ गाउँपालिकाका सम्पूर्ण नागरिकहरू, तपाईँ उपाध्यक्षको हैसियतले, जननिर्वाचित एउटा प्रतिनिधिको हैसियतले गाउँपालिकाका सम्पूर्ण नागरिकहरूलाई भन्नुपर्ने अन्तिममा केही छ?
हेलो।
हामी कार्यक्रमको अन्तमा छौँ। तपाईँ नेत्रावती डबजोङ गाउँपालिकाको एउटा प्रत्यक्ष निर्वाचित जनप्रतिनिधि हुनुहुन्छ, उपाध्यक्ष हुनुहुन्छ। आफ्ना गाउँपालिकाका नागरिकहरूलाई भन्नुपर्ने अन्त्यमा केही छ?
ए अब म सबैभन्दा ठुलो कुरा त गाउँपालिकाको हाम्रो सम्पूर्ण गाउँ, नेत्रावती डबजोङ गाउँपालिकाका सम्पूर्ण जनसमुदायहरूप्रति चाहिँ एकदमै उहाँहरूको ठुलो योगदान, उहाँहरूले चाहिँ एकदम अमूल्य मतदानबाट म यहाँ नेतृत्व तहमा आइपुगेको छ, त्यसमा चाहिँ म ऋणी छु। र यो गाउँपालिकामा बसेर चाहिँ यहाँको जनताको आवश्यकतालाई मध्यनजर राखेर यहाँहरूको चाहना, यहाँहरूको चाहिँ यहाँहरूले चाहिँ जुन कुरालाई प्राथमिकता राख्नुहुन्छ गाउँपालिकावासीले, ती कुराहरूलाई नै एकदम मार्गदर्शकको रूपमा लिएर चाहिँ अगाडि जानेछु। र केही कुराहरू काम गर्दै जाने क्रममा चाहिँ सबै कुराहरू एकैचोटि पुरा हुन सक्दैन। हिजो 50औं वर्ष, सयौं वर्षसम्म नभएका कुराहरू हामीले चाहिँ यो 1-2 वर्षको पिरियडमा सबै कुरा पुरा गर्न सकिरहेको छैन र गरिसक्ने पनि हुँदैन। त्यस कारणले चाहिँ धैर्यता गर्नु हुनको लागि पनि म एकदमै चाहिँ अनुरोध गर्छु यहाँ गाउँपालिकावासी।
हुन्छ, हामीलाई महत्त्वपूर्ण समय दिनुभयो। तपाईँको गाउँपालिकाको विभिन्न विषयवस्तुहरूमा जानकारी सम्पूर्ण नागरिकहरूलाई, रेडियो सुनेर बसिरहनुभएका नागरिकहरूलाई जानकारी सुसूचित हुने अवसर प्रदान गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हुन्छ, धन्यवाद यहाँहरूलाई।
श्रोता, कार्यक्रम हाम्रो पालिकाको आजको अङ्कमा नेत्रावती डबजोङ गाउँपालिकाकी उपाध्यक्ष उर्मिला तामाङसँग कुराकानी गऱ्यौँ। कार्यक्रम कस्तो लाग्छ, सल्लाह तथा सुझावको अपेक्षा गर्दछौँ। कार्यक्रममा महत्त्वपूर्ण समय प्रदान गर्नुहुने नेत्रावती डबजोङ गाउँपालिकाकी उपाध्यक्ष उर्मिला तामाङलाई विशेष धन्यवाद र प्रविधिमा रहेर साथ दिनुहुने प्राविधिक मित्र राजन कार्कीलाई पनि धन्यवाद। सुनेर साथ दिनुहुने तपाईँ सम्पूर्ण श्रोताहरूलाई पनि विशेष आभार प्रकट गर्दै म कार्यक्रम प्रस्तोता सञ्जय देवकोटा पनि बिदा हुन चाहन्छु।